गर्नुपर्छ र हामीले यो पालम गाइडहरू चाहिँ किन यसरी विदेशमा पनि गर्नुपर्छ भन्ने बारेमा म थोरै कुरा भन्न चाहन्छु तपाईँहरूलाई। अनि विशेष गरेर चाहिँ आफ्नो भाषा संस्कार संस्कृति त छँदै नै छ, तर भएको कुराहरू पनि लोप हुँदै गइरहेको छ र यस्ता सृजनात्मक कामहरूले चाहिँ यो भाषालाई चाहिँ राज्यमा चाहिँ एकदमै दह्रो तरिकाले चाहिँ राज्यलाई नै असर गर्ने अथवा राज्यबाटै हामीले मान्यता पाइने रहेछ। जस्तो कि उदाहरणको लागि चाहिँ हाम्रो मेरो गृह जिल्ला पाँचथरमा चाहिँ फाल्गुनन्द गाउँपालिकामा चाहिँ मेरो भाषा लिम्बू भाषालाई चाहिँ मान्यता दिएको छ। त्यो किनभने यस्तै पालमहरूले गर्दा, यस्तै हाकपारेले गर्दा र लिम्बू सम्बन्धी धेरै किताबहरू आइरहेको छ र यस्तो हाम्रो साहित्यहरूले गर्दा चाहिँ मेरो यो भाषालाई चाहिँ मेरो ठाउँमा लगानी गर, मेरो ठाउँमा चाहिँ सरकारी कामकाजको भाषा लगानी गर भन्न सकिने रहेछ। त्यसैले यो पालमहरू पालम मात्रै नभएर पालमहरूमा थुप्रै छ, आपाउमा छ, त्यस पछाडि यता हाम्रो पासतिर आयो भने अर्को गुर्तुके पनि छ। यी सब कुराहरू चाहिँ हामीले नाच्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र हामीले माया गर्नुपर्ने नि हो जस्तो लाग्छ। म तपाईँलाई भन्न चाहन्छु, इजरायलमा बस्ने यहुदीहरू चाहिँ उनीहरूको भाषा हिब्रू भाषा हराइसकेको थियो र उनीहरूको पण्डित पुरोहितहरूले चाहिँ उनीहरूको भाषा बोलिरहन्थे। त्यो बोलिरहेको कारणले गर्दा पछि उनीहरूको देश नरहेपछि अरूको देशमा जर्मनतिर गएर बस्यो, उनीहरू बोलिरहन्थे। तर पछि उनीहरूको देश बन्ने क्रममा चाहिँ उनीहरूको त्यो पण्डितहरूले बोल्ने भाषा नै आफ्नो मातृभाषा भयो, हराइसकेको भाषा पनि त्यसरी जोगिएको छ। त्यसैले आफ्नो आफ्नो संस्कार संस्कृति जोगाउनको लागि र अरूभन्दा पनि विशेष गरेर एउटा जाति भइसकेपछि आफ्नो भाषा हुन्छ, आफ्नो भेष हुन्छ। अहिले नेपालमा एउटा प्रदेश बन्नलाई पनि आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति र वेशभूषा चाहिन्छ। त्यसले गर्दा हामीलाई एकदमै यो पालमहरू, हातपारेहरू, चुवा, सुन्के, ख्यालीहरू चाहिँ बजारमा ल्याउन र यो सबै सामग्री प्रस्तुत गर्न एकदमै जरुरी छ। किनभने अहिले एआईको जमाना छ। एआईमा हामीले डिपसिक लगायत ग्रोक सबै कुराहरू सोध्न सक्छौँ। हाम्रो लिम्बूहरूको पालम अहिलेसम्म कतिवटा बन्यो भन्दा ठ्याक्कै डिटेल्स आइ नै हाल्छ। अहिले कतिलाई चाहिँ यो यसरी हातपारे पालम छ, सायद छ जाउँ भन्दाखेरि हाम्रो छोराछोरी भाषा बुझ्दैन, हामी चाहिँ जानेनौँ भन्ने हुनुहुन्थ्यो, छोराछोरी जानु मात्रै भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने छोराछोरीले भन्नु स्वाभाविक हो, तर बाबा आमाले चाहिँ छोराछोरीलाई सम्झाउनुपर्छ र आफ्नो भाषा संस्कृति र आफ्नो मौलिक लय, हाम्रो मौलिक टोन के हो त्यो चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ। जस्तै कि तपाईँले अहिले देख्न सक्नुहुन्छ हाम्रो लिम्बू गीतहरू पनि प्रायः अर्कै टोनहरूमा गइरहेको छ, लिम्बू म्युजिक भिडियोहरू अर्कै टोनमा गइरहेको छ। नेपाली गीत त हाम्रो छिमेकी देशले गर्दा हाम्रो टोन भनिसकेको छ। त्यसले गर्दा अहिले हाम्रो रैथाने भाका चाहिँ भर्खर भर्खर हाम्रो झुमा लिम्बूजीले ल्याउँदै हुनुहुन्छ। र आजको जुन चाहिँ हाम्रो यो पालम भनेको चाहिँ लिम्बूको रैथाने भाका हो, यो चाहिँ कुनै देशले पनि क्लेम गर्न सक्दैन, यो चाहिँ मेरो लय हो, यो चाहिँ मेरो सङ्गीत हो भनेर यो हाम्रो हातपारे, पालम, ख्यालीहरूलाई चाहिँ कुनै जाति अरू देशको अरू कुनै जातिले पनि क्लेम गर्न सक्दैन। अहिले हाम्रो कतिपय लिम्बू म्युजिक भिडियोहरू पनि कोरियन टाइपको अथवा इन्डियन टाइपको बन्ने गर्छ। तर म चाहिँ भन्न चाहन्छु हामी चाहिँ मुन्धुमी तरिकाले हाम्रो मुन्धुमी सुन्दरता के हो त, लिम्बूहरू कस्तो हुन्छ त्यस्तो तरिकाले बनाऊ। र अहिले यो पालमको एकदमै राम्रो जमाना चलेको छ। अब यो लिम्बू कल्चर क्रिएसनको बारेमा थोरै भन्न चाहँदाखेरि यो लिम्बू कल्चर क्रिएसन युट्युब च्यानल हो। यसको पहिलो भिडियो मैले नै डिरेक्सन गरेको थिएँ र पहिलो भिडियोमा हाम्रो आदरणीय जीवन पेलेन सर आफैले खेल्नुभएको छ। लाक्देङले मिस भागवान यो नेपालको 1 मिलियन पुग्न आँटेको छ। यो लिम्बू कल्चर क्रिएसनमा लगभग 20-25, 20-22वटा जति भिडियो छ। 20-22वटामा चाहिँ मैले डिरेक्सन गरेको लगभग 15वटा जति छ, तपाईँले हेर्न नै सक्नुहुन्छ। र अहिले खुसीको कुरा के छ भन्दाखेरि तपाईँको यो पालमहरू म्युजिक भिडियो बनाएर युट्युबमा हाल्दै गर्दा त्यति साह्रै घाटा नजाने जस्तो लाग्छ, भ्युज राम्रो आउँछ, पालम राम्रो हुन्छ, गुगलले पनि हामीलाई राम्रै पैसा दिइरहेको हुन्छ। त्यसैले तपाईँहरू सबैले चाहिँ यो पालमहरू, हातपारेहरू अझै हामीले बिर्सेका छौँ, ख्याली, चुवा, चाम्के र अझै हामीले बिर्सेको यो यसरी केलाङ नाच्दै नाच्दै चाहिँ हामीले केसाम गाइन पर्थ्यो, यसरी केलाङ नाच्दै नाच्दै केसाम गाइन्थ्यो। ती सब कुराहरू लोप हुन गइरहेको छ र केसामहरू ल्याउनुपर्छ। हरेक माध्यमबाट च्याब्रुङ नाच्दै केसाम गाउनुपर्छ, केसाम मार्फत पनि एउटा विद्रोहको गीतहरू गाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। र आज जति नै तपाईँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि एउटा पालाम साँझमा आफ्नो उपस्थिति जनाउनु भएको छ, तपाईँहरू सम्पूर्णलाई यो तपाईँहरूको गरिमामय उपस्थितिको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको पालाम चाहिँ एकदमै आजको यो नाइट चाहिँ एकदमै अर्गानिक र बेग्लै टेस्टको र बेग्लै मजा लिएर हामी जानेछौँ भन्दै र अन्त्यमा हामी तपाईँ सबैजना धाङ्गातिर मात्रै छुट्नेछौँ है त। लोगे सेवारो।
र यो पालाम साँझमा एकदम रमाइलो पनि गर्ने एउटा उत्साह, एउटा कलाकारहरूलाई जुन एउटा सपोर्ट गर्नको लागि जति पनि उपस्थित हुनुभएको छ दिदीभाइ दाजुबहिनी लगायत स्पेसल्ली म आज हाम्रो बुवा आमा समानका मैले एउटा त्यो समूहका पनि मैले एउटा वृद्ध हाम्रा बुवा आमा नै भनेर म सम्बोधन गर्न चाहेँ। उहाँहरू लगायत अनि यस कार्यक्रमलाई संसारभरि जुन एउटा प्रसारणको लागि अहिले सपोर्ट गरिरहनु भएको छ हाम्रा मिडियाकर्मीज्यूहरू लगायत र यो कार्यक्रम गर्नको लागि हल उपलब्ध गराइदिनु हुने सम्पूर्णमा म किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट हार्दिक धन्यवाद तथा न्यानो अभिवादन टक्राउन चाहेँ। स्पेसल्ली यो कार्यक्रम यो एकदमै हाम्रो लिम्बूहरूको एउटा संस्कार संस्कृति यसलाई यसको संरक्षण गर्न र एउटा प्रवर्धन गर्नको लागि चाहिँ अहिले यो कार्यक्रमले एउटा सपोर्ट गरिरहेको छ। मलाई त लाग्थ्यो यो सकभर यस्ता कार्यक्रमहरू त किराँत याक्थुङ चुम्लुङले नै गर्नुपर्छ, चाहे जहाँसुकैको होस् होइन, इभन अब नेपालको होस् अथवा बाहिरीका अब किराँत याक्थुङ चुम्लुङहरू छन्, उहाँहरूको एउटा उद्देश्यभित्रै पर्छ र यस्ता कार्यक्रमहरू चाहिँ चुम्लुङ आफैले पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र म त्यति मध्येको कुनै संस्थाको एउटा नेतृत्वमा हुँदाहुँदै पनि अत्यधिक अब यस्ता कार्यक्रमहरू कहिलेकाहीँ अब सोचेर पनि आफैले पनि गर्न सकिँदैन रहेछ र मैले धेरै अलिकति नजिकबाट यो कार्यक्रमलाई चुम्लुङसँगै जोडेर गर्न एउटा कोसिस पनि गरेँ र हाम्रो छलफल पनि भयो र लगभग अब हामीहरूको चुम्लुङसँगै जोडेर अथवा चुम्लुङ अन्तर्गत नै अब केलाङ समूहबाट नै यो कार्यक्रमलाई चाहिँ गर्ने एउटा हामीले चाहिँ तय लगभग गरिरहँदाखेरि अन्तिममा हाम्रो अहिले जुन अब यो लिम्बू कल्चर क्रिएसनका हाम्रा संस्थापक शान्त केरुङज्यूले अन्तिममा आएर म मेरो आफ्नै संस्था छ, म त्यहाँबाटै गर्छु भन्ने जुन एउटा अथोरिटी दिनुभयो, त्यसको लागि उहाँलाई एकदमै हृदयदेखि नै जुन उहाँको एउटा त्यो एउटा साहसको लागि तपाईँ हामी सबैले उहाँलाई एउटा बधाई दिनुपर्छ र धन्यवाद पनि भन्नुपर्छ। स्पेसल्ली हाम्रो जीवन केलेङजी, म उहाँलाई पहिल्यैबाट पनि एउटा राम्रो एउटा हाम्रो भाषाको एउटा पालाम गायक भनेर मैले चिनिरहेको थिएँ र उहाँसँग प्रत्यक्ष हाम्रो सङ्घीय चुम्लुङको 25औँ जुन एउटा वार्षिक कार्यक्रममा इलाममा पनि हाम्रो भेट भएको थियो, उहाँको प्रस्तुति मैले त्यहाँ हेरेको पनि थिएँ र एकदमै उहाँको एकदमै हाम्रो जुन एउटा पालाम उहाँले जुन एउटा मैले हेर्दै गर्दाखेरि अति नै एउटा मनोरञ्जक र अथवा उहाँको एउटा राम्रो लागेको थियो। त्यस्तै गरेर अब हाम्रो दुर्गा संयोग तुम्सा उहाँको चाहिँ अब मैले प्रस्तुतिहरू हेर्न पाएको छुइनँ। सायद मलाई जहाँसम्म लाग्छ आज तपाईँ हामीलाई सबैलाई हाम्रै एउटा भाषा अन्तर्गतको जुन एउटा संस्कृतिबाट तपाईँ हामीलाई एकदमै भरपुर उहाँहरूले मनोरञ्जन गराउनुहुन्छ र एउटा थोरै एउटा विवाद के पनि आयो भनेदेखि यो बिचमा हाम्रो सायद एउटा अहिले जुन किराँत याक्थुङ चुम्लुङ मात्र नभएर हामी आदिवासी जनजातिहरूले आफ्नो पहिचानको एउटा लडाइँ लड्दै गर्दाखेरि मुखुमुखसँग जोड्दाखेरि जुन एउटा सानो विवाद मलाई त जहाँसम्म लाग्छ हाम्रो जीवन केलेङजी उहाँ आफ्नो आफ्नो पहिचान, संस्कार, संस्कृति र भाषालाई छोडेर अर्को बाटो अथवा अर्को जुन एउटा माध्यममा त म जानै हुन्न, किनकि मैले त पहिल्यैदेखि पनि देखेँ हो। तर कसैले अब त्यो एकजना अब त्यो जुन एउटा मुकुमनुङको चाहिँ केबल कार निर्माण जुन कम्पनीका सञ्चालक केदेमसँग जोडेर अथवा त्यस्तो लागेर कसैले सुसाब त्यस्तो खालको कुराहरू बाहिरी बजारमा ल्यायो कि त्यसले अलिकति विवादमा आएको हुँदाखेरि म पनि स्पष्टसँग म भन्छु, हाम्रो जीवन केदेमज्यू अरू कसैले त्यहाँनिर आफ्नो पेसाले अथवा पेसाले व्यवसायले त्यहाँ जोडियो होला, तर उहाँ त्यसमा हुनुहुन्न भन्ने चाहिँ मलाई पनि एकदमै हृदयदेखि नै, भित्री आत्मादेखि नै पनि म उहाँ चाहिँ अब हाम्रो त्यो जुन नो केबल कार पक्षधर नै हुनुहुन्छ भन्नेमा एकदमै विश्वस्त गराउन चाहन्छु। र जो जतिले पनि हो त्यस्तो खालको एउटा लान्छना लागेको थियो, त्यो विचारबाट सबैले अलिकति बाहिर राखेर अब आजको हाम्रो यो पालम साँझ भव्यता साथ जुन सम्पन्न गरौँ, रमाउँ भन्दै धेरै नबोलिकन स्पेसल्ली म आजको कार्यक्रम अध्यक्ष हाम्रो शान्त केरुङज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि।
कार्यक्रम सञ्चालक मौसम लिम्बुङ भाइज्यूलाई र लिम्बू पोर्टल क्रिएसनको प्रस्तुतिमा हुन गइरहेको जीवन केदेम दुर्गा तुङ्सा पालाम साँझको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै अतिथिहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, कलाकारज्यूहरू, साथै हङकङको व्यवस्थाको कारण बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी हङकङको विभिन्न ठाउँबाट यो कार्यक्रमलाई भव्य सफल बनाउनु उपस्थित भइदिनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै साउन्ड सिस्टम टिमहरूलाई, मिडियाबाट सपोर्ट गर्नुहुने मिडिया कर्मीहरूलाई, किराँत याक्थुङ चुम्लुङ हङकङको केलाङ समूहलाई र यातानेती रेस्टुरेन्ट र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै नोगेन हाम्रो नेपालबाट आउनुभएका कलाकार भाइ बहिनीहरू र यहाँ स्थानीय कलाकार भाइ बहिनीहरूको पनि यो कार्यक्रम एकदमै सफल भव्य होस् भन्ने शुभकामना दिने यहीँ यतिमै यो कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। नोगेन सेवारो।
म नेपालदेखि आएको पालम गायक जीवन केदेमको साथै दुर्गा तुङ्साको सेवारो नमस्ते।
सेवारो।
हाम्रो यो कार्यक्रमको लागि अब प्रमुख अतिथिको आसन ग्रहण हुने हाम्रो किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर माम्फेज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रा अब एकदम समाजसेवी तथा विचारका धनी र प्रड्युसर हाम्रा रमिन कुमार नाल्बोज्यू, त्यसै गरी विभिन्न स्थानीय कलाकारज्यूहरू र हङकङको व्यस्तताको बावजुद पनि यो समयलाई लिएर यहाँ पालम साँझको लागि पालम साँझलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति आउनुहुने मेरो आफन्तजनहरू, दाजुभाइ दिदीबहिनी, जिल्लावासी सम्पूर्णमा धेरै धेरै धन्यवाद नोगेन सेवारो भन्न चाहन्छु। र हामीले यहाँ हङकङसम्म आउनको लागि भिसा र टिकटिङको लागि व्यवस्था गरिदिनु हुने हाम्रा जिल्लावासी चाँगे नेपालको ताप्लेजुङ चाँगे निवासी हुनुहुन्छ लोकबहादुर आङबमज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो भिसा प्रोसेसिङको लागि हङकङमा कार्यक्रमको व्यवस्था गर्नुहुने, आयोजना गर्नुहुने हाम्रो लिम्बू कल्चर क्रिएसनका मेन उहाँ हुनुहुन्छ, एउटा शब्दकार पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, आदरणीय दिदी शान्ता तेलिङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः पनि सम्पूर्ण उपस्थिति महानुभावहरूमा सेवारो भन्दै र यो हाम्रो कलाकार मित्र जुन उद्घोषक हुनुहुन्छ, हाम्रो कलाकार पनि मौसम लिम्बुङज्यू, खै तर छोरा चाहिँ देखाउनु भएको छैन, फुल्लेलीको बाउ भनेर चाहिँ धेरै नानी छ। त्यसै गरी हाम्रो सञ्चालिका अथवा नायिका पनि हुनुहुन्छ हाम्रो सङ्गीता राउतीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो हाक्पा रिले सुरु गर्नको लागि कलाकार हाम्रो दुर्गा तुङसाजीले अनुरोध गर्छु र यहाँ हामीलाई सहयोग गरिदिनुको लागि आदरणीय दाई, आदरणीय कलाकार मित्र लुवा हाम्रो राजु आङदेनजीलाई पनि वाद्यवादनको लागि अगाडि आएर बस्न लागि अनुरोध गर्छु।
जीवन केदेमज्यू तथा गायिका दुर्गा तुम्साको साथमा पालाम साँझको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा सेवाहरू भन्न चाहन्छु र हाम्रो कार्यक्रम सञ्चालिकालाई धेरै धेरै धन्यवाद। हामीले अहिलेसम्म यो पाँचथर मञ्च हङकङले जहिले पनि हाम्रो नेपालबाट पाल्नुभएका कलाकारहरूलाई एउटा हामीले उहाँहरूलाई सम्मान गर्दै जहिले पनि हामी उहाँहरूको सम्मानको निम्ति हामीले थोरै एउटा कार्यक्रम जहिले पनि हामी यस कार्यक्रम हामी मिसिने गर्दछौँ र यसै सिलसिलामा आज नेपालबाट पाल्नुभएका कलाकारहरूलाई पाँचथर मञ्च हङकङको तर्फबाट थोरै एउटा उहाँहरूलाई सम्मान र स्वागत गर्दै हामी उहाँहरूलाई थोरै खदा ओढाएर सम्मान गर्नेछौँ र एउटा यहाँको प्रचलन अनुसार उहाँको सम्मान स्वरूप लाइसी पनि प्रदान गर्नेछौँ। तर त्यो लाइसी एउटा ठुलो एमाउन्ट नभए तापनि उहाँहरूको भोलिको दिनमा अझ उहाँहरूको दिन प्रतिदिन उहाँहरूको चाहिँ सफलता हासिल हुँदै जाओस्, सफलताको शुभकामना स्वरूप हामीले लाइसी प्रदान गर्नेछौँ। र यसमा अब भने म र अर्को कुरो, हामी जति पनि पाँचथर मञ्च पाँचथर जिल्लावासीका कलाकारहरूलाई हामीले सानो एउटा सर्टिफिकेट पनि दिने गरेका छौँ र तर जति पनि पाल्नुहुने हाम्रा कलाकारहरूलाई हामी लाइसी स्वरूप उहाँहरूको उत्साह स्वरूप हामी लाइसी पनि प्रदान गर्नेछौँ। र यसै सिलसिलामा म आजको यस कार्यक्रममा पाल्नुभएका नेपालबाट अतिथि कलाकारज्यूहरूलाई खदा ओढाई सम्मान गरिदिन हुनको लागि म पाँचथर मञ्च हङकङका वर्तमान अध्यक्ष श्री कुमार गुरुङज्यूलाई स्टेजमा आई उहाँलाई खदा ओढाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई जोरदार तालीले उहाँलाई सम्मान गरिदिन म निमन्त्रणा गर्न रिक्वेस्ट गर्न चाहन्छु। त्यस्तै दुर्गा तुम्साज्यू र यो हाम्रो यो पाँचथर मञ्च हङकङको तर्फबाट उहाँलाई यो लिम्बू कल्चर, लिम्बू पालाममा जहिले पनि हाम्रो आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गरिरहनुहुने हाम्रा चेली दुर्गा तुम्सालाई यो पाँचथर मञ्चको तर्फबाट उहाँलाई यो सर्टिफिकेट पनि प्रदान गरिरहेका छौँ। धन्यवाद छ उहाँलाई। हामी अझ पनि उहाँले प्रगति गर्दै जाओस् भन्ने कामना गर्दछौँ। र हाम्रो विधान अनुसार हाम्रै जिल्लावासीलाई मात्रै हामीले सर्टिफिकेट दिने भएको कारणले गर्दाखेरि, तर हामी जति पनि हामी आबद्ध भएका कलाकारहरूलाई हामी सम्मान सत्कार स्वरूप उहाँहरूको प्रगतिको कामना गर्दै हामी उहाँहरूलाई लाइसी प्रदान गर्दैछौँ। र उहाँलाई हाम्रा लिम्बू कल्चर सोसाइटीमा जहिले पनि धेरै यो पालाम हाफारे ख्यालीमा धेरै भूमि धेरै धेरै चाहिँ उहाँहरूले आफ्नो संस्कारप्रति चाहिँ काम गरिसक्नुभएका जीवन केदेमज्यूलाई हाम्रा पाँचथर मञ्च हङकङको तर्फबाट हाम्रा कोष अध्यक्षज्यूलाई लाइसी हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरी दुर्गा तुम्साज्यूलाई पनि लाइसी प्रदान गरिदिन आदरकरण गर्दै हाम्रा उहाँलाई पनि खदा ओढाई सम्मान गरिदिँदै हुनुहुन्छ, हाम्रा सदस्यज्यू हुनुहुन्छ र हाम्रो पाँचथर मञ्चका सदस्यज्यूबाट पनि लाइसी प्रदान गर्दै हुनुहुन्छ। भन्दै हाम्रो अब थोरै फोटो खिचौँ र त्यसपछि यो हाम्रो पाँचथर मञ्च हङकङको तर्फबाट हाम्रो।
आमन्त्रित तपाईँबाट welcome भन्न सेवारो। चाङथाङका लेमिङटन निवासी मेरो भतिजो, अहिले हामी पुरानो सालिक चाङथाङका, अहिले मेरो निम्ति गाह्रो छैन, सजिलै छ। यो खुसी कुरा, गर्वको कुरा हो। यस्तो अवसर सबैको जुट्दैन, थोरैको जुट्छ यस्तो।
शाबास
यो पहिला अमरदल गेदेम थियो, अमरदल गेदेम चाहिँ मेरो दमानी हो, उहाँले भतिजो हो, मेरो गाउँले, हाम्रो गाउँले है।
शाबास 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 शाबास
बहिनी उहाँ पाँचथर निवासी हुनुहुन्छ, उहाँ पनि हो।
शाबास।
धन्यवाद।
होइन भाउजू नजिक जानु न।
माइक्रोफोन म हामी उहाँ चाहिँ मेरो मिसेस
शाबास।
सानो माया
स्याबास।
स्वा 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 स्वा। स्वा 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 स्वा। ओरिजिनल जोडी त यता पो। तेम्सना तुम रोकिन, तुम रोकिन तेम्सना, तुम रोकिन तेम्सना, तुम रोकिन तेम्सना।
यहाँ चाहिँ सानो लाग्दैन।
हामी त लाग्छौँ हौ, केटा केटा हो नि त।
अनि
मे स्वा।
अस्ति खाएको त।